अब गौरव कुरा तपाईँलाई भन्न चाहन्छु, म चाहिँ तिनटै व्यवस्थाको चाहिँ अहिले सांसद भएको, हामी चारजना छ, एउटा म, एउटा पशुपति शमशेर, एउटा अर्जुन नरसिंह केसी काङ्ग्रेसबाट, अर्को चाहिँ नि सरसिंह भण्डारी अहिले चाहिँ नि तमलोबाट उहाँ मन्त्री नै श्रम मन्त्री हुनुहुन्छ। हामी तिनजना चाहिँ यही तिनटै व्यवस्थामा भएको सांसद अहिले चारजना छन्।
तपाईँले तिनवटा व्यवस्था मध्ये चाहिँ कुन चाहिँ व्यवस्था चाहिँ जनताको लागि देशको लागि राम्रो थियो जस्तो लाग्यो?
मलाई त यो व्यवस्था योभन्दा बहुदलै जुन किसिमको चाहिँ बिचको चाहिँ व्यवस्थामा चाहिँ पहिलेको व्यवस्था पुरा अब झन् चाहिँ त्यो चाहिँ कस्तो भने दलीय व्यवस्था भएन, एउटा कुरा व्यक्ति इन्डिभिजुअल भयो, त्यो एउटा इन्डिभिजुअल जितेर आउनुपर्ने त्यो एउटा पार्ट छ चुनाव जित्दा, तर त्यो पुरा जनतापट्टि प्रतिबद्ध, किनभने ऊ त व्यक्ति छान्ने भयो नि, अब व्यक्ति जो राम्रो छ त्यसले मात्रै हुने भयो होइन, त्यो एउटा अर्कै पार्ट हो त्यो होइन। अब बहुदलीय व्यवस्था यो गणतन्त्र भन्दा त हिजोको थियो, फरक केही छैन। तर अहिले मैले भने किन आयो त यो विकृति, किन देश विदेश पलायन हुनु पर्यो त, किन चाहिँ नि अब के अरे जनता पनि अहिले के भइसक्यो भने जनतालाई भनिदिन्छु म, सबै जनता छैन, जनताले फल्ना मान्छे हिजो चाहिँ नि हामी आउँदाखेरि अब फल्ना आयो भने खुवाउनुपर्छ बस्नुपर्छ भन्ने स्थिति मान्छेलाई पहिला चाहिँ हिजोको जनता र अहिले जनता छैन। अहिले जनता पनि ओहो पैसा चाहिँ तपाईँले पत्याउनै नसक्ने मान्छे मासुको भात खान्छ जान्छ, भात पकाएको छ भने पत्याउनै नसक्ने मान्छे तपाईँले पैसा माग्छ। त्यस कारणले गर्दा यो जनतालाई नेतालाई भ्रष्ट बनाउने जनता पनि हो एउटा। तिमी राम्रो काम गर, हामीलाई के चाहिँदैन, ठिक छ, गो हेड, हामी सहयोग गर्छौँ, तिमी राम्रो नेता भएर काम गर, त्यो भने पो हुन्छ त, के सहयोग हुन्छ तिमीबाट भनेर हिँड्न थालेपछि पहिले जनताले सोच्नुपर्छ। त्यस कारणले यो अहिलेको चुनावी ढङ्ग प्रक्रिया के अरे प्रक्रिया चाहिँ चेन्ज गर्नुपर्छ हामीले भनेको।